श्री स्वस्थानी परमेश्वरी व्रत कथा। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी देव्यै नमः। अथ प्रथमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एक चित्त भई सुन। अघि यो संसारको सृष्टि गर्दा भएको प्रथम शान्त्यतीत पद छ। उहाँबाट शक्ति उत्पन्न भइन्, फेरि शक्तिमान अर्थात् शिवदेखि माया उत्पत्ति भयो। मायादेखि पर अव्यक्त प्रकृति उत्पन्न भइन्। प्रथम उत्पन्न भएकी शक्तिभन्दा पर शान्ति पद छ, शान्तिभन्दा पर विद्या पद छ र त्यहाँभन्दा पर प्रतिष्ठा पद छ। उसभन्दा पनि पर शान्त्यातीत पद छ, त्यसभन्दा पनि पर निवृत्ति पद छ। यो संक्षेपले ईश्वर प्रेरित सृष्टिको वर्णन गरियो। जुन क्रमले यस सृष्टि हुन्छ उसैको उल्टो रीतले संहार हुन्छ। यी पाँच पदको परदेशको सृष्टिको अन्तरको इच्छा गर्दैन। जुन कारणले यो जगत पाँच कलाले व्याप्त भइरहेछ, यसै उसले जो व्यक्त अव्यक्त कारण छ सो आत्मादेखि अधिष्ठित हुन्छ। महापददेखि विशेष पदसम्म उत्पत्ति हुन्छ, किन्तु त्यसमा अव्यक्त र जीवको कर्तृत्व छैन। प्रकृति अचेतन हुनाले, जीवात्मा अज्ञानी हुनाले प्रधान परमाणु आदि जो छन् सब अचेतन छन्। बुद्धिमानहरूले बिना कारण स्वयं आफै हुन सक्छ पनि भनेका छैनन्। अतः कार्य जो छ त्यो हेतुयुक्त छ। यसै कारण सर्वशक्तिमान सर्वज्ञ अनादि पुरुष सदा ऐश्वर्यादिले युक्त छन्। तिनै जगतका महेश्वर हुन्। महत आदिको परिणाम गर्ने उनी सर्ववृत्तका शासनैले सम्पूर्ण प्रवृत्त हुन्छ भनी सत्पुरुषलाई दृढ निश्चय छ। अल्पज्ञहरू त्यो पक्ष ग्रहण गर्न सक्दैनन्। जब कार्य आरम्भ हुन्छ उहाँबाट तब प्रलय अर्थात् संहारको बखत आउँछ। तबसम्म ब्रह्माको 100 वर्ष व्यतीत हुन्छ। यही अव्यक्त जन्म ब्रह्माको आयुको क्रम हो। जो ती ब्रह्माका आयुको आधा भाग छ त्यसलाई प्रार्ध भन्दछन्। जब दुई प्रार्ध व्यतीत हुन्छ तब ब्रह्माको आधा आयु व्यतीत हुन्छ। अव्यक्त आत्मा कारणलाई साथ लिई आत्मामा रहन्छ, तब त्यो जगत आत्मामा रही विकारले युक्त भई सङ्गत भइजान्छ। तब यी प्रधान र पुरुष आफ्ना धर्ममा रहिजान्छन् र तम र सत्व यी दुई गुण पनि समान भइरहन्छन् र सर्वत्र रङ्गिए झैँ गरी व्याप्त भई फैलिन्छन्। गुणको समान हुँदा तपोमय हुनाले यी अलग हुन सक्दैनन्। तब यी वायुले शान्त गराएको अचल चल झैँ थाहा पाइन सकिँदैन। तब त्यस जगतको नजानिने बखत भई उनी महेश्वरी रातमा स्थित गरी रात बितेपछि ती प्रधान पुरुष यी दुवैलाई माया योगले परमात्माले उसलाई प्रविष्ट भई शोभित गरिएपछि प्राणीको उत्पत्ति गर्ने उद्देश्य इच्छाले परमेष्ठीको मायाको एक खण्डले यी उत्तरोत्तर सृष्टि हुन्छ। जुन परमात्माको मायाको एक खण्डले यो उत्तरोत्तर सृष्टि विचित्र मनोरथहरूले सहित भई समाप्त हुन्छ, ती परमात्मालाई त्यो मार्ग जान्नेहरू अधोपति भन्छन्। तिनै सकल प्राणीमा विलक्षण परमात्मालाई नमस्कार छ। हे मुने, उसपछि प्रथम ईश्वरको आज्ञाले अधिष्ठित अव्यक्तबाट बुद्धिदेखि विशेषसम्म हुन्छ। क्रमैले विशेषतका विकारबाट रुद्र, विष्णु, ब्रह्मा यी तीन देवता उत्पन्न भए। संसारमा कतै पनि नरोकिने भएकी तिनकी शक्ति भइन्। तिनको नाश हुने ज्ञान पनि अणिमादि सिद्धिसहित भए। उत्पन्न, पालन, नाश यी तीन कुरा ती तिनका भए। कल्पान्तमा फेरि पनि वृद्धि मोहका निम्ति परमेश्वरले शक्ति प्रदान गरे या परस्पर उत्पन्न भई परस्पर शक्ति धारण पनि गर्दछन्। शक्तिलाई परस्पर बढाउँछन्। कहीँ ब्रह्मा, कहीँ विष्णु, कहीँ रुद्रको स्तुति हुन्छ। यसै कारण तिनको सामर्थ्य धेरै थोरै हुँदैन, बराबर रहन्छ। यी चर यो भन बढ्ता यो कम भनी जो अज्ञानीहरू भन्दछन् तिनै राक्षस हुन्, तिनै पिशाच हुन्, तिनै ब्रह्मा कालरूप हुन्। पुरुष रूप, महेश्वर रूप, चतुर्व्यूह रूप तिनै गुणदेखि पर छन्। ती सर्वात्मक सर्वाधार शक्तिका उत्पत्ति कारण हुन्। लीलैले जगतको सृष्टि गरी ईश्वरमा लीन भइरहेका छन्। जो परमेश्वर सबभन्दा पर छन् तिनी सम्पूर्णका आधार सर्वात्मा सबैमा रहेका छन्। यसै कारणले महेश्वर प्रकृति पुरुष ब्रह्मा विष्णु रुद्र शिवात्मक हुन्। प्रधानबाट पहिले बुद्धिख्याता महतत्व उत्पन्न भयो। त्यसको क्षोभले सात्विक, राजसिक, तामसिक तीन तरहका अहंकार उत्पन्न भए। तामस अहंकारबाट पञ्चमहाभूत र तन्मात्रा उत्पन्न भए। त्यस्तै इन्द्रिय पनि अहंकारको विकार हुनाले राजस अहंकारबाट उत्पन्न भए। ती इन्द्रिय दुई किसिमका छन्, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, जम्मा 10 र एकादशौं मन र इन्द्रियका शक्ति सत्वगुणबाट भए। तामस अहंकारबाट उत्पन्न शब्द तन्मात्रादेखि आकाश हुन्छ। आकाशदेखि स्पर्श, स्पर्शदेखि वायु, वायुदेखि रूप, रूपदेखि तेज, तेजदेखि रस, रसदेखि जल, जलदेखि गन्ध, गन्धदेखि पृथ्वी भइन्। यी पञ्चमहाभूतदेखि चराचर जगतको उत्पत्ति भयो। पुरुष अव्यक्तसम्म अनुग्रहले महत तत्त्वदेखि विशेषसम्मका यी अण्डकण उत्पन्न गर्दछन्। जब ब्रह्माको कार्य र कारण सिद्ध भयो तब यस अण्डमा ब्रह्म संज्ञा भएका क्षेत्रज्ञ बुद्धिमा प्राप्त भयो। उही प्रथम शरीरी भो, त्यसलाई पुरुष पनि भन्दछन्। उही प्राणीको आदिकर्ता ब्रह्मादेखि उत्पन्न भयो र त्यस सृष्टिकर्ताको अभिमान युक्त ब्रह्माको उपमा रहित ज्ञान वैराग्य लक्षण युक्त धर्म ऐश्वर्य गराउने ब्रह्मा सम्बन्धी बुद्धि उत्पन्न भइन्। यो यसको मनमा इच्छा छ सो अव्यक्तदेखि उत्पन्न हुन्छ। त्यसले तिनै गुणलाई वश गरेको छ। जो गुण गुणको अपेक्षा गर्दछ सो स्वभावले सापेक्ष छ। आफ्नो आत्मालाई तीन तरहले भाग लगाएर तिनको क्रम प्रवृत्त हुन्छ। यिनै तिनै गुणले उत्पन्न लय पालन गर्दछन्। सृष्टिकर्ममा चतुर्मुख, संहारमा रुद्र र पालनमा तो पुरुष सहस्र शिर भनी कहिन्छ। त्यसै कारण तिनै अवस्थामा स्वयम्भू रहन्छ। ब्रह्मत्वमा सत्वगुण र रजोगुण, कालत्वमा तम र रज रहन्छ। विष्णुत्वमा केवल सत्व मात्र रहन्छ। यस्तै प्रकारले गुण र बुद्धि तीन किसिमको छ। ब्रह्मत्वमा लोकको रचना, कालत्वमा संहार र पुरुषत्वमा व्यापार रहित केवल दर्शन मात्रले पालन कार्यको सिद्धि हुन्छ। यस किसिमका ती परमात्मामा का तीन कर्म छन्। यस्ता तीन तरहले भाग लाग्नाले सो त्रिगुणात्मक भनी भनिन्छ। चार किसिमले भाग लाग्नाले उसलाई चतुर्व्यूह पनि भनिन्छ। आदि यति भन्ने हुनाले पुरुष पनि यसलाई पुरुष पनि भन्दछन् र अजन्म हुनाले अज पनि भनिन्छ। सुवर्णको जो मेरु पर्वत छ त्यही उस महात्माको गर्भाशय हो। गर्भको जल समुद्र औ पर्वत जरायु हो। यसै अण्डमा यी सब लोकहरू रहन्छन्। यसको अन्तरमा संसार चन्द्रमा, सूर्य, ग्रह, वायु, नक्षत्र सहित स्थिर रहन्छ। यो अण्ड जलदेखि 10-12 गुणा ज्यादा व्याप्त छ। आकाशले वायु व्याप्त छ। आकाश पञ्चभूतले वेष्टित छ। भूतादि महतले महत प्रकृतिले व्याप्त छ। यसै कारण यो ब्रह्माण्ड प्रकृतिका सात आवरण पर्दाले व्याप्त रहन्छ। यसै कारण प्रकृति समेत आठ सापेक्ष छन्। परस्पर प्रादुर्भाव भएर परस्पर जगतलाई धारण गर्दछन्। आधार आधारीहरूका भावले ती विकार विकारीकामा कछुवा झैँ शरीर फैलाउने खुम्च्याउने हुन्छन्। यही व्यक्त प्रकट सम्पूर्ण विकारलाई उत्पन्न गरी पछि संहार पनि गर्दछन्। यो सब जगत पूर्वोक्त कर्मले उत्पन्न भई अव्यक्तबाट प्रकट हुन्छ र यस्तै प्रलयकालमा उल्टा गुणको पनि सम विषम उत्पन्न हुन्छ। गुणको साम्यमा लय र विषमतामा सृष्टि हुन्छ। यही ब्रह्माको कारण ब्रह्माण्ड हुन्छ। ब्रह्माको क्षेत्र हुनाले यो ब्रह्मक्षेत्र भनिन्छ। यस्तै किसिमले कोटियौं अण्डले सर्वगत हुनाले प्रधान तल बीचमा माथि स्थित हुन्छ। ती स्थानमा ब्रह्मा, विष्णु, रुद्र स्थित छन्। प्रधानबाट रचना भई शम्भुका सन्निधिमा प्राप्त भई जगत रचना गर्दछ। त्यसै व्यक्तबाट अव्यक्त संज्ञक अण्ड उत्पन्न भएको हो। अण्डबाट ब्रह्मा भए जसले यो सम्पूर्ण जगत सृष्टि गरे। अन्त्यकालमा आत्यन्तिक प्रलय हुन्छ। यो सब चेष्टा परमेश्वरको लीला मात्र हो, जो अप्रमेय कारण ब्रह्म छ। मुख्य प्रकृतिदेखि आविर्भाव भएको छ। सो आदि मध्य अन्त वीर्य बलवान शुक्ल रक्तवर्ण पुरुषले युक्त छ। रजको वृद्धि हुनाले लोकमा सन्ततिको वृद्धिको कारण छ। सृष्टिको आदिकालमा आठ विकारलाई उत्पन्न गरी अन्तमा लुप्त गर्दछ। प्रकृतिले स्थापित कारणको जहाँ तक स्थिति छ फेरि प्रवृत्ति पनि छ। सो सबै शिव प्रकृति काल ऐश्वर्य जान्नु जो महेश्वरको केवल संकल्प मात्रले उत्पन्न हुन्छ। हे मुनिवर, गएको आयुको जो काल वर्णन गरियो त्यसलाई प्रारब्ध भन्दछन्। त्यति नै ब्रह्माको अर्को समय छ, त्यसपछि संहार हुन्छ। ती आदि जन्म ब्रह्माको दिन दिनमा 14 मनु व्यतीत हुन्छन्। अनादि अनन्त जानी नसकिने हुनाले सम्पूर्ण कल्प कल्पको वर्णन गर्न कसैले पनि सामर्थ्य छैन। अतः जो पहिले वर्णन गरियो तिनै मध्येमा एक कल्पको म वर्णन गर्दछु। भिन्न भिन्न वर्णन गर्नाले फल पो के छ? यसै कारण पृथक पृथक भन्दिन। जो अनेक समयमा अनेक अनेक कोटियौं कल्प छन् तीमध्ये जो पद्मकल्प हो त्यसैको अब म दोस्रो अध्यायमा वर्णन गर्दछु। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायं प्रथमोऽध्याय। हरे नमः। उपनयतु मंगलं वा सकल जगन्मंगलालय श्रीमन् दिनकर किरण निबोधित नवनलिनिदल निवेक्षण कृष्णः। काले वर्षतु परजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रेण सन्तु पुत्रेण सन्तु पौत्रेण निर्धन सदन सन्तु जीवन्तु शरणं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग। या कुन्दन्तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ओम श्री स्वस्थानी दिव्यै नमः।